यो सरकारले सब सर्वपक्षीय मिटिङ गरेर यहाँ राज संस्था म ल्याउँछु भनेर त्यसबाट पास गराउन सक्यो भनेदेखि नाकाको चालले प्रचण्डले ओलीले मान्न कर लाग्छ, एमाले मान्न गर्छ, नभए यिनीहरूको घरमा गएर घेरिदिन्छ। यी सबै यहाँका व्यापारी ठुल्ठुला जो धनाढ्य छन् यी सबै दलाल त हुन् नि। त्यहाँका ब्ल्याक मनी यहाँ लिएर आएर त्यसलाई व्हाइट बनाएर त्यहाँ पठाएका छन्, सबैको सम्पत्ति त्यहीँ छ। यहाँ यिनीहरूमाथि कारवाही हुँदाखेरि तिनीहरूको लिङ्क खुल्छ। त्यस्तोमा यिनीहरूलाई यहीँ सिद्ध्याइदिन बेर छैन। यहाँ भारत सरकारले यहाँ प्रेसर हालेको छ भन्ने कुरा होइन, यिनीहरूकै मालिकहरू जो त्यहाँ बसेका छन् महँगाईले चेपेर गुन्डाको चाहिँ त्रासबाट मुक्ति पाएपछि अनि दुर्गाको यिनीहरूले चाहिँ ऊ गर्दैछन्, प्रेज गर्दैछन्, होइन, तारिफ गर्दैछन् भनेदेखि त्यो राम्रो गर्यो, बल्ल आँखा खुले। अब नेपालीले के बुझ्नु भनेदेखि हाम्रो देश एक सूत्रमा बाँध्न सकिएन, यो सरकारले सकेन भने 6 हप्ता टिक्दैन, त्यसै भनेको छु मैले। अब मेन कुरा के हो भनेदेखि यी गुन्डाहरूको नाइके नै नेताहरू हो। अहिले तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, आफ्नो छेउछाउबाट कसैलाई समातेर लगेको छ भने त्यो कुन पार्टीतिर थियो, अस्ति चुनावमा कतातिर लागेको थियो, त्यो नै थाहा हुन्छ। त्यो चाहिँ क्लियर कट कुरा छ। त्यसकारण टाउकोबाट सुरु गरेको छ। त्यसकारण पनि यो तल यिनीहरूका चाहिँ चम्चाहरू, यिनीहरूका गुन्डाहरूलाई समात्नलाई सजिलो भएको छ। जनताले विरोध गरेको छैन, पार्टीले पनि विरोध गर्न सकेको छैन हो।
गुन्डाहरूको भागाभाग चल्यो हेर्नुहोस् त, नेताहरू भ्रष्ट नेताहरूको पनि भागाभाग छ।
तर यो सँगसँगै अर्को काल आइराखेको छ, त्यो हो महँगाई र अहिलेको जुन सामानको अभाव। यो दुईटा चिजले चाहिँ जनता त्राहिमाम छ। यी गुन्डाभन्दा तिनीहरूबाट दुःख पाएको छ। यिनीहरूलाई पनि कन्ट्रोल गर्नै पर्छ, समात्नै पर्छ। त्यस्तै यो अर्को महाकाल छ, योलाई चाहिँ कसरी गर्ने हो, यो आइसकेको छ।
महाकाल सामुन्ने आइपुग्यो नेपालको।
अघि यो हामीले सुरुदेखि भनेको, मैले त आज 37 दिन भयो सन्दीप भाइ यो लडाइँ सुरु भएको। लडाइँ भएको दिनदेखि नै तपाईँहरूसँग डेली मैले सुशीलाजी प्रधानमन्त्री भएको बेलामा भारतसँग तुरन्तै कुरा गर्नुपर्छ, नभए भोलि डिजल, पेट्रोल, खाना पकाउने ग्यास, हाम्रो मल, रासायनिक मल, अरू खाद्य सामानहरू पनि महँगो हुन जान्छ, जनतालाई ठुलो पिर पर्छ। अहिलेदेखि नै सरकार चनाखो हुनुपर्छ भनेर त हामी त भनि नै राखेका थियौँ। अब बल्ल सबैको आँखा खुल्यो। अहिले बिहान मात्रै तपाईँले अनअफिसियली बल्ल दाम बढेको तपाईँले थाहा पाउनुभयो, किनभने किन्न नगइकन थाहै हुँदैन, होइन?
हो हो, एकदमै मूल्य वृद्धि भएको छ सबै क्षेत्रमा भनौँ न है।
प्राय गरी मान्छेहरूले एक महिना दुई महिनाको सामान राख्ने गरेको छ, होइन? त्यसकारण पनि यो बडा सिरियस कुरा छ। अनिकाल लागेपछि त कसैको पनि केही लाग्दैन नि। यहाँ हामीसँग पैसाको अनिकाल, सामानको अभाव र भाउ, यो तिनवटा चिजले गरिदिँदाखेरि हामी कहाँमा अनिकाल पर्दैछ। त्यति मात्रै होइन, भएको सामान ढुवानी गर्न पनि अब डिजलको कारणले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, झन् महँगी बढ्न जान्छ। यो चिज कम्तीमा पनि 1 वर्षदेखि 1.5 वर्षसम्म हामीले खप्नुपर्छ। अब फेरि तेलको भाउ घट्नको लागि कम्तीमा पनि 6 महिना नभए 1.5 वर्षसम्म लाग्छ भनेर मैले भनेको होइन, यो भारतको प्रधानमन्त्रीले आफ्नो सदनमा भनेको, यहाँको जस्तो गफ हाँकेको होइन। सदनमा भन्नु भनेको मतलब 145 करोड भारतीयहरूलाई भनेको हो नि त। त्यो त्यति सिरियस कुरा छ। हामी यसलाई हल्का रूपले लिइराखेका छौँ। हाम्रा अर्थमन्त्रीहरूले, हाम्रा सरकारी निकायहरूले यस विषयमा कुनै पनि भरपर्दो आश्वासन हामी नेपालीलाई दिन सकेको छैन। यो चाहिँ खतरनाक स्थिति छ।
अब यो सुशासनको सवालमा काम त गर्यो, तर एउटा मन्त्रालयबाट काम भइरहँदाखेरि तपाईँको चाहना यतिखेर अर्थ मन्त्रालयले तुरुन्तै एक्सन लियोस्।
हो नि, होइन? सँगसँगै बाबा मान्छेले तपाईँलाई दुईवटा हात दिएको छ, एउटा दिमागले तपाईँलाई 10तिर सोच्न सक्नुहुन्छ भनेदेखि तपाईँ सबै आफ्नो पुरा जुन तपाईँको खुबी छ, जुन शक्ति छ तपाईँभित्र भगवान्ले दिएको, प्रकृतिले दिएको, त्यो किन युज गर्नुहुन्न?
हो।
आज अलिकता युज गर्ने, भोलि अलिकता युज गर्ने, गर्दा गर्दा यो चिज आज सिध्याउँ, भोलि त्यो चिज सिध्याउँ, त्यो समाना छैन त म भन्दैछु। हामी बारम्बार हाम्रा दर्शकलाई, हाम्रा नेताहरूलाई के सम्झाउँदैछौँ भनेदेखि अब समय छैन, हामीले जे गर्नुपर्छ स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ। तिमीहरूले गर्न सक्छौ, अहिलेको टेक्नोलोजी यो छ, के गर्नुपर्ने छिटो गर, तिमीहरूले त बेला बेलामा मिटिङ गर्नुपर्छ। यो 37 दिनभित्र कम्तीमा पनि 100 पल्ट भारतीय नेताहरूले आफ्ना काउन्टर पार्ट विदेशी देशका नेताहरूसँग उनीहरूले कुरा गरेका छन्। त्यसकारण पो भारत अहिले स्थिर छ त, नभए अहिले भारतमा आगो बलिसक्ने थियो। हेर्नु, भारतले एक्साइज ड्युटी घटाइदियो तेल पेट्रोलमा, तपाईँको भन्सार घटाइदिएको छ पेट्रोकेमिकल र फर्टिलाइजरमा। अहिले उसले आफ्नो अति आवश्यक सामानहरू त्यो चाहिँ स्टक राखी छोडेको छ। भारतले त्यो त्यति सिरियस, जहाँ सबै चिज करिब करिब बन्छ त्यस्तो देशले स्टक राखेको छ भनेपछि, स्टक राख्न थालेको छ भनेपछि यो चिज लामो जान्छ। यो लडाइँ त्यहाँबाट सरेर पाकिस्तान हुँदै भारत आउन सक्छ, बङ्गलादेश आउन सक्छ। जहाँ जहाँ मुसलमानहरूको बाहुल्य छ, जहाँ जहाँ कट्टरपन्थीहरूको चाहिँ बेस छ त्यहाँ यो सर्छ, जहाँ आतङ्कवादी छन् मुसलमान त्यहाँ सर्छ भन्ने त उनीहरूले प्रिडिक्ट गरिसक्यो। मैले पनि त्यही आधारले भनेको, मैले आफ्नो कुनै कथा बनाएको होइन। आज हामी जुन चिज भन्दै थियौँ 37 दिन अगाडि, त्यो दिन सबैले भन्न थालेको थियो छन् अहिले।
सर, यतापट्टि यो अलिकति सुशासनको सवालमा हामीले सुरुमा कुराकानी गऱ्यौँ नि, दीपक भट्ट पक्राउ परे, बिचौलियाहरूले नै यो देशलाई डुबाएको भनेर तपाईँले आफैले बारम्बार भन्नुभएको छ, सबभन्दा ठुलो हातै बिचौलियाको छ भनेर। दीपक भट्ट पक्राउ परेसँगै शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल, जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवाल पक्राउ परेको अवस्था छ। यसले अब उनीहरू सम्बन्धित उद्योग व्यवसायहरू पनि प्रभावित पर्ने देखिन्छ। यो किसिमको एक्सनले चाहिँ साँच्चीकै जुन विवादास्पद छविका बिचौलियाको नामले परिचित दीपक भट्ट पक्राउ प्रकरण, यसलाई टुङ्गोमा पुर्याउन कस्ता कठिनाइहरू आउने देखिन्छन् सर, जस्तो विगतको उदाहरण हेर्ने हो भने?
होइन, हामीले सुरुमै हामीले सुरुदेखि भनिराखेका छौँ नि, सरकार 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 भनेको मतलब पोलिटिकल पार्टीहरू, नेताहरू, कर्मचारीहरू र बिचौलिया, ठेकेदार र व्यापारी, यी तिनटाको नेक्सस नभइकन भ्रष्टाचार र लुट हुँदै हुँदैन, हुँदै हुँदैन। त्यसकारण अहिले आज एउटा राम्रो ट्रेन्ड देखेको छु मैले, हेर्नुहोस्। अब आजका पेपरहरूमा विशाल ग्रुपको विषयमा कुरा निक्लिन थालेको छ, अब यो मालपानीको कुरा निक्लिन्छ, अब अरू ग्रुपहरूको यो अब यमने के अरे यतिको अर्को के के छन्, ओम्नी सोम्नी, यी सबैका कुरा निक्लिन्छ, अब निस्किन्छ।
हो, यति ओम्नी सबै निस्किन्छ। जस्तो दुर्गा प्रसाईले पनि एउटा समर्थन जनाए हिजो, एउटा भिडियो सन्देश सार्वजनिक गर्दै यो सरकारको एक किसिमले उनले आलोचना गर्दै आइरहँदाखेरि चाहिँ साँच्चीकै धन्यवाद छ बालेन सरकारलाई, मैले विगतदेखि उठाएको विषयमा चाहिँ एउटा पूर्णता दिने काम चाहिँ अगाडि बढ्यो भनेर उनले भनेका छन् नि सर। विशेष गरी यो मारवाडीको सवालमा उनी आक्रामक देखिन्थे।
तपाईँलाई दुर्गाले हिजो मात्रै भने, हामीले भनेको त यो एक महिनाभन्दा बेसी भइसक्यो, एक महिनाभन्दा बेसी भइसक्यो।
हो हो हो
यो सरकारलाई समर्थन गर्नुपर्छ भनेर भन्दाखेरि यो चाहिँ झोले भयो भनेर मलाई नै गाली गर्दैथे। आज दुर्गाले भन्दाखेरि सही भयो। हामीले त सुरुदेखि वार्निङ दिइराखेका छौँ नि त।
हो
पहिलो भन्ने मान्छे म विरोध गर्दा गर्दै पनि, रविको विरोध गर्दा गर्दै पनि बालेन प्रधानमन्त्री भइसकेपछि 2/3 नजिक पुगिसकेपछि संविधान संशोधनमा कङ्ग्रेसले साथ दिनुपर्छ। अब देश एउटा भयङ्कर दुर्घटनामा पर्दैछ, दुनियाँ पसिसक्यो, त्यस्तो बेलामा हामी एक हुनुपर्छ, नेपालमा एकता हुनुपर्छ, सर्वपक्षीय भेला मिटिङ गर्नुपर्छ बालेनले भनेर भन्दाखेरि मलाई गाली गर्थे। आज महँगाईले चेपेर गुन्डाको चाहिँ त्रासबाट मुक्ति पाएपछि अनि दुर्गाको यिनीहरूले चाहिँ ऊ गर्दैछन्, प्रेज गर्दैछन्, होइन, तारिफ गर्दैछन् भनेदेखि त्यो राम्रो गर्यो, बल्ल आँखा खुले। अब नेपालीले के बुझ्नु भनेदेखि हाम्रो देश एक सूत्रमा बाँध्न सकिएन, यो सरकारले सकेन भने 6 हप्ता टिक्दैन, त्यसै भनेको छु मैले।
अब गृहमन्त्री निर्मम देखिएका छन्, हेर्नु, उनको आफ्नै करोडौँको जग्गा रहेछ फेवाताल, जुन अतिक्रमण को विषय विगतमा पनि उठेको थियो। अब त्यो प्रधानमन्त्रीबाट सिधै निर्देशन भइसकेको अवस्था, सुदन गुरुङले भनेको छ मेरो जग्गा परेन परोस्, त्यो हटाउनु पर्यो भनेर।
होइन, अब मैले त्यही त भन्दैछु त, भोलि गएर यो स्वतन्त्र पार्टीमा पनि यस्ता सिधा स्ट्रेट हिँड्ने मान्छे नभएर बाङ्गो हिँड्ने मान्छे पनि छन् त, म त भन्दैछु नि। अझ पनि मैले स्वतन्त्र पार्टीलाई त समर्थन गरेको छैन नि, मैले त यो सरकार र यो सरकारले गरेको चालेको कदमको पो समर्थन गरेको त म। आज के अरे सुदन गुरुङले चाहिँ विरोध गरेन, तर अर्को गुरुङ महागुरुङहरू छन् नि त्यहाँ, गुरुङभन्दा पनि सिनियर छन्, तिनीहरूकामा चाहिँ छुयो भने त्यस बेला चाहिँ के हुन्छ त्यो चाहिँ होस पुऱ्याउनु। मलाई लाग्छ त्यस बेला बालेनले रविको यो जुन केसको लागि यो के अरे के प्रतिशोध हो, खाएकै छैन खाएकै छैन भनेर जुन हल्ला गरिराखेको त यो सरकारले रविको जुन मुद्दा फिर्ता लिने जुन चाहिँ महान्यायाधिवक्ताबाट एटर्नी जनरलको अफिसबाट जुन सिफारिस गएको छ त्यो तुरन्तै वापस लिनुपर्छ। न्यायालयले जे भन्छ त्यही मान्न तयार छ भन्नुपर्छ। भोलि गएर रविलाई चाहिँ थुनेर कारवाही गर्ने भनेर सर्वोच्चले गर्यो भनेदेखि यही सरकारको सुदन गुरुङले नै गाडीमा हालेर जेलमा हाल्नुपर्छ। त्यो गर्यो भने मात्रै यिनीहरूको चाहिँ सही नियत थाहा हुन्छ जनतालाई। त्यो गर्छ भन्ने मैले चाहिँ यिनीहरूको अहिले सुदन र बालेन चाहिँ त्यो पुरानो स्वतन्त्र पार्टीभन्दा बाहिर छ, तपाईँ त्यो चाहिँ याद गर्नु
अब यो सम्पत्ति शुद्धिकरण विभाग छ नि, यसले काम गरेन भनेर विगतमा जुन किसिमको आलोचना हुन्थ्यो, यो यसको रफ्तार हेर्दाखेरि यो बालेन सरकारको प्रभाव हो अथवा गृहमन्त्री सुदन गुरुङको इच्छा शक्ति हो, जस्तो आर्थिक अपराधमा पनि सम्पत्ति शुद्धिकरण चाहिँ जोडिन थालेको छ। महाधिवक्ता कार्यालयले चाहिँ गम्भीर खालका फौजदारी एवं वित्तीय अपराध बढ्न थालेपछि त्यस्ता कसुरमा पनि एकैसाथ सम्पत्ति शुद्धिकरण जुन मनी लन्ड्रिङ छ त्यसउप अनुसन्धान र अभियोजन गर्न मुलुकभरका सरकारी वकिलको कार्यालयलाई निर्देशन दिएको अवस्था छ।
हो। अब यसमा हाम्रो रविजीले के भन्छन्, कुरा चाहिँ यहाँनिर छ नि त, हो कि होइन? त यो चिज गर्दैन भन्ने मैले देखेको छु। हेर्नुहोस् अघि म त त्यो हामीले हाम्रो कार्यक्रमहरूमा जहिले पनि भनेको छ, यो सरकारलाई कतैबाट अप्ठ्यारो छ, कसैबाट चाहिँ खतरा छ भने त्यो यही पार्टीभित्रबाट, पार्टीभित्र भनेको छु मैले, बाहिरबाट छैन। अब हेर्दै जाउँ, अहिले सुदनको जग्गा पऱ्यो फेवातालमा, उनले आफ्नो स्पष्टीकरण दिए। भोलि चाहिँ रविले यो जुन के अरे सिफारिस गएको छ यो मुद्दा ऊ गर्ने, डाइल्युट गर्नको लागि, कमजोर पार्नको लागि, त्यो वापस दिने, म फेस गर्छु, न्यायालय फेस गर्छु भनेर भन्न सक्नु पर्यो। अनि हामी पत्याउँछौँ। पिर त यहाँ छ नि त, डर यहाँनिर छ, यही पार्टीभित्रबाट केही भइदिन्छ कि किन भन्नुहुन्छ भने मेरो विचारमा कहीँ न कहीँ कतै न कतैबाट हाम्रो खुनभित्र भ्रष्टाचार, अनैतिकताको चाहिँ रोग चाहिँ हाम्रो रगतभित्र डिएनएमा पसिसकेको छ। त्यसैलाई निकाल्नको लागि युवा वर्ग चाहिएको हो। त युवा वर्गमा मात्रै त्यो साहस आउन सक्छ। त्यस बेलामा आफ्नो बाउ पर्दाखेरि पनि, यहाँ बाउ पर्लान् मान्छेका, आफू नपर्लान्, बाउ पर्लान्, हो कि होइन सन्दीप भाइ? त्यो त्यस्तै कमाइबाट हुर्केका होला, त्यसको चाहिँ पश्चाताप गर्नु पर्ला। त्यो चाहिँ सबै तयार भएर बस्नु। अस्ति त्यो के अरे दलितको लागि जसरी हात जोडेर माफी मागेको थियो, त्यस्तै चिज चाहिँ हामी पनि त्यही पैसाबाट यहाँसम्म पुगेको भन्ने अगर को लागि माफी माग्नु पर्यो भनेदेखि रविहरू तयार भएर बस्नुपर्छ, तयार भएर बस्नुपर्छ। त्यस बेला चाहिँ अप्ठ्यारो पर्ला।
अब सभामुख डिपी अर्याल हुने भएका छन् होइन, उपसभामुखमा चाहिँ हर्क साम्पाङको आफ्नै दाबी छ, एमाले काङ्ग्रेसको दाबी, राप्रपाले समेत अब ज्ञानेन्द्र शाहीले रवि लामिछानेसँग हिजो भेटघाट गरे। उपसभामुख सभाको लागि जुन यो लडाइँ देखिएको छ नि, उपसभामुख कसले पाउने देखिन्छ सर, के सम्भावना देख्नुहुन्छ?
यो उपसभामुख अरू कारणले होइन, त्यो कन्स्टिट्युसनल के भन्छन् त्यो बडी होइन, के संवैधानिक के परिषद होइन, त्यसमा सिट पाउँछ, भोट पाउने हो, मेम्बर हुने हो। त्यसको लागि बार्गेनिङको लागि यी पुराना पार्टीहरू लागेको हो। अब
हर्कले त अझ पुराना पार्टीलाई दिने कि नयाँले नयाँलाई भोट हाल्छन्, हेर्न पर्छ, अब हेर्न बाँकी छ भने।
होइन, त्यो कुरा त्यही हो नि त। त्यो पुरानो राप्रपा पनि त्यही रोगबाट ग्रसित हो, कङ्ग्रेस पनि हो, एमाले पनि हो। ती सबैलाई दिनुभन्दा नयाँलाई दिनुपर्छ, राम्रो कुरा हो।
अझ राप्रपाको हकमा त तपाईँको राज संस्थाको कुरा गर्छ अनि गणतन्त्रको उपसभामुख खान जान्छ भन्न थालिसक्यो सर।
र त्योभन्दा राम्रो त्यही त म भन्दैछु त, त्यो मात्रै होइन कि अब मान्छेहरू आफ्नो स्वार्थको लागि हो। अब प्रचण्डले त हामी संविधान संशोधनमा के अरे सहयोग गर्छौँ, हामीलाई पाउनुपर्छ भनेको छ, उसको अलरेडी एउटा माथिल्लो सदनको छँदैछ। त्यहाँ यो सरकारले चाहिँ एउटा प्रस्ताव यो यी के अरे सभामुखहरू चाहिँ नहुने एउटा इन्डिपेन्डेन्ट सेलेक्सन कमिटी बनाउने चाहिँ एउटा कानुन पास गरिदियो भने यो झन्झटै हराउँछ, कोही पनि त्यति कुद्ने थिएन। मेरो विचारमा यी पुरानालाई ल्याउनुभन्दा या संविधान संशोधन गर्न अगर सङ्ख्या चाहिन्छ भने सबैभन्दा बेसी माथिल्लो सदनमा पनि कङ्ग्रेसकै छ, तल्लो सदनमा पनि स्वतन्त्र पार्टी पछिको के अरे अपोजिसन पार्टी चाहिँ कङ्ग्रेसै हो होइन। अब लिडर अफ the opposition भन्छन् नि त, विपक्षी उसको दलको नेताको हैसियतको मान्यता त कङ्ग्रेसकोले नै पाउँछ नि, अर्कोले त पाउँदैन। अब त्यो गर्ने हो भने कङ्ग्रेसलाई दिनु, कङ्ग्रेसकोलाई दिनु त्यो होइन भनेदेखि चाहिँ कङ्ग्रेसको त विपक्षी दलको नेताको हैसियतले त्यहाँ एउटा सिट छँदैछ उसको, हर्कलाई दिनु, त्यो राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। अहिले जुन स्पिडमा यिनीहरूले परिवर्तन गरिराखेका छन् त्यो स्पिडमा ब्रेक पनि लाग्दैन। यिनीहरूले कसैले पनि संविधान संशोधनमा विरोध गर्ने नैतिक आधारै छैन भने यो सरकारले सब सर्वपक्षीय मिटिङ गरेर यहाँ राज संस्था म ल्याउँछु भनेर त्यसबाट पास गराउन सक्यो भनेदेखि नाकाको चालले प्रचण्डले ओलीले मान्न कर लाग्छ, एमाले मान्न गर्छ, नभए यिनीहरूको घरमा गएर घेरिदिन्छ। सर्वपक्षीय आधार भइसकेपछि त्यो शक्ति त दिएको छ।
सर्वपक्षीय त्यो सहमति, त्यो वार्ताको सम्भावना देखिन्छ र सर? त्यो क्षीण हुँदै गएको हो कि अझै यो परिस्थितिले चाहिँ त्यसलाई जोडबल गरेको अवस्था हो?
अब तपाईँलाई रोग पुरा निको पार्नु छ भने सर्वपक्षीय गरेपछि तपाईँको रोग चट्टै हुन्छ, त्यसपछि कसैले विरोध गर्न सक्दैन। होइन तपाईँ अहिले सर्वदलीय गर्नुहोला, आफूहरू मिलेर गर्नुहोला, कङ्ग्रेससँग मिल्नुहोला, अर्को पार्टीसँग मिल्नुहोला, त्यो गर्नुभयो भनेदेखि रोग आदि मात्रै निको हुन्छ, रोग त बाँकी नै रहन्छ। त्यस कारणले सर्वपक्षीय गर्यो भने यस्तो विषम परिस्थितिमा सबैभन्दा बुद्धिमानी त्यो हुन्छ। किनभने अबको नयाँ वर्ल्ड अर्डर आज झन् युद्ध झन् भयङ्कर भइराखेको छ।
हो हो हो।
हेर्नुहोस्, अहिले दुईटा पाइलट त्यहाँबाट इजेक्ट भएको थियो अस्ति फाइटर प्लेन खसाल्दाखेरि, दुइटैलाई रेस्क्यु गरिसक्यो।
रेस्क्यु गर्यो भनेर ट्रम्पले दाबी गरेका छन्।
ट्रम्प होइन, त्यो सबैले कुनै मान्छे नै अगाडि आइसक्यो। तपाईँहरू पनि किन यति उत्तेजित हुनुहुन्छ? कसैको विरोधीको कुरा गर्यो कि तपाईँहरू उत्तेजित हुनुहुन्छ, त्यो नहुनुहोस्, वस्तुस्थिति बुझ्नुहोस्। हामीलाई त्यसले असर पार्छ। हाम्रो जनताहरू अमेरिकाको लागि रियाक्ट गर्ने होइन, भारतको लागि रियाक्ट गर्ने होइन, आफ्नो लागि चाहिँ रियाक्ट गर्ने हो। त्यसले के देखाउँदैछ भन्नुहुन्छ भने इरानको भित्री ताकत चाहिँ त्यो एउटा मिसाइल र ड्रोन नहुने हो भने भित्र पनि उसको कन्ट्रोल रहेनछ भन्ने कुरा देखाउँछ। किन भन्नुहुन्छ भने यो मध्य इरानमा खसेको हो त्यो प्लेन है, त्यो पाइलटलाई पनि मध्य इरानबाट चाहिँ निकालेको हो। भनेपछि त्यहाँ मान्छे पुगेकै रहेनछन्, भनेपछि जनता आफ्नो आफ्नो घरमा लुकेका रहेछन्, बाहिर जनता निक्लिने सक्ने त्यहाँ स्थिति नै रहेनछ। जुन दिन यिनीहरूको ड्रोन सिद्धिन्छ, जुन दिन यिनीहरूको त्यो स्टक सिद्धिन्छ, त्यो दिनदेखि त यिनीहरू लाचार रहेछन् भन्ने कुरा त देखियो नि त। नभएदेखि त्यत्रो ड्रोन र मिसाइल बर्सात गर्न सक्नेले एउटा त्यो मान्छे चाहिँ सेटेलाइटले देखेन भनेपछि यिनीहरूको जुन सेटेलाइट सिस्टम या यो डिजिटल जुन चाहिँ ऊ छ त्यो चाहिँ यिनीहरूको चाहिँ सिद्धिएको रहेछ भन्ने कुरा त्यसले देखाउँदैछ नि त। त्यसले के चाहिँ छ भन्नुहुन्छ भने यो लडाइँ चाहिँ सिज फायर होइन कि टोटल विजयको रूपमा जाँदैछ। त्यो टोटल विजय भयो भने इरानका कट्टरपन्थीहरू त्यहाँबाट भाग्छन्, त्यहाँका चाहिँ यी आतङ्कवादी सङ्गठनहरू त्यहाँबाट पलायन हुन्छन्। कता पलायन हुन्छन् त? अब अरेबियन देशहरू जति पनि छन्, साउदी भयो, कुवेत भयो, जोर्डन भयो, उनीहरूले त आफ्नो सिमानामा त बार लगाएर राखेको छ, त्यो त आउन दिँदैन, किनभने उनीहरूलाई नै एट्याक गरेको छ इरानले। अनि तिनीहरू आउने कता? पाकिस्तानबाट चाहिँ छिर्ने हो, कमजोर देशबाट छिर्ने हो। त्यसको लागि भारत पाकिस्तानमा चढाइ गर्न तयार छ। यो बाहिर आइसकेको न्युज छ। उनीहरूको सिडिएसको मिटिङ भइसक्यो, सिसिएसको मिटिङ भइसक्यो, एउटा होइन तिनवटा मिटिङ भइसक्यो। उनीहरूको सबै सेनाहरू हाई अलर्टमा छ। यतिसम्म कि अहिले बहाना त स्ट्रेट अफ हर्मुज भन्छ, तर पाकिस्तानमा एट्याक गर्नको लागि अहिले नयाँ युद्ध तोपहरू त्यहाँ, युद्ध पोतहरू त्यहाँ पठाइराखेको छ। कसले बुझेको छैन। उसको रफालको फ्लिट स्क्वाड्रन, दुई स्क्वाड्रन वेस्टर्न फ्रन्टमा बेसमा पठाइसक्यो। के को लागि पठाएको हो यो बुझ्नुपर्छ नि। तिनीहरू अब आकाशबाट आउँदाखेरि, यताबाट चाहिँ अफगानिस्तानबाट आउँदाखेरि आउने नेपाल हो, जहाँ चाहिँ भारतले चाहिँ एट्याक गर्दैन। त्यस बेला नेपालमा के हुन्छ? त्यो मात्रै होइन, सबैभन्दा डरलाग्दो चिज के छ भने दुनियाँभरि सङ्गठनहरू छ, जसले चाहिँ ट्विन टावर भत्कायो त्यस्ता सङ्गठन छन्। नेपालभित्र 20 लाख नेपाली गैर नेपाली मुसलमान छन्। त्यहीँबाट चाहिँ फेरि त्यो त एउटा विचार न हो, त्यो त जहाँ फैलिन पायो त्यो त सट्ट फैलिन्छ। त्यो चिजको डर छ, महँगाई छ।
एक त महँगाई, सामान नहुनु, काम नहुनु, 20 लाखले त्यहाँ काम नपाउनु। अहिले एउटा कुरा हामीलाई आँखामा छारो हालेको हेर्नुहोस् त, एउटा प्लेनले 20 लाख ल्याउनु पर्यो भने कति वर्षमा ल्याउँछ ल भन्नुहोस् त। अब त्यहाँ को को आउने भयो भन्नुहुन्छ भने जस जसको सोर्स पुग्ने भयो, जसले जसले पैसा दिने भए, हो कि होइन? सबैलाई आउन त हतार होला, जसलाई जसलाई हतार छ। अब त्यो एयरलाइन्सका चाहिँ त्यहाँका स्टाफले चाहिँ उनीहरूले त ब्ल्याकमा त सिट बेच्ने भयो कि भएन? त्यो आउनेलाई पनि मार पर्यो होइन, ल्याउनेले पनि हामीलाई आँखा छारो हाल्यो। यी झगडा सुरु हुने भयो, मेरो छोरालाई पहिले, मेरो छोरालाई पहिले भन्ने कुरा हुने भयो कि भएन? त्यस्तो अवस्था आयो भने यी सबै चिजलाई हामीहरूले सोचेर सम्झेर यो सरकारले प्लानिङ गर्न सकेन, गरेन र इम्प्लिमेन्ट गरेन भने यो अहिलेको जुन जोस छ, अहिलेको जुन विश्वास जागेको छ त्यो स्वाट्टै घट्छ भने त्यसपछि त यही सरकार हाम्रो लागि बोझ हो भन्न थाल्यो भनेदेखि के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? जुन शक्तिले यिनीहरूलाई त्यहाँ पुऱ्याएको हो त्यही शक्तिले यिनीहरूलाई फ्याल्छ। अनि फेरि चाहिँ अनि सक्कली लुसिफरहरू आउँछन्, यी पुरानै आउँछन्, यो अहिले थुनिएका गुन्डाहरूले आएर तपाईँहरूको गाउँघरमा तपाईँहरूलाई लुट्छन्। हिजै मैले भनिसकेँ, अस्ति पनि मैले भनिदिइसकेँ कि अहिले सुनको भाउ झन्डै झन्डै 3.5 लाख रुपियाँ छ। हरेक नेपालीको छोरीको बच्चाको कानमा दुई दुई आनाको भए पनि त्यो दुलो नटालियोस् भनेर सुनको मुन्द्री लगाएको हुन्छ, हो कि होइन? त्यो सुनको मुन्द्री अब हिजोआज धेरै छोराछोरी जन्माउने दिन पनि गए, हो कि होइन? एउटा हुन्छ हजुरआमाको सानो त्यो के अरे गालेर पनि लगाइदिएको हुन्छ, एउटै छोरी एउटै नातिनी भन्ने हाम्रो त त्यो चलन छ नि। अनि त्यस्तालाई चाहिँ यी गुन्डाहरूले चाहिँ लुट्ने थिए, हो कि होइन? प्याटपुट पारेर कान काटेर पनि लाने थिए। त्यो चिजबाट चाहिँ यो सरकारले बचाएको छ होइन? भोलि गएर अहिले सरकारले प्लानिङ गरेन भनेदेखि यहाँ लुटपाट हुन सक्छ। भोक लागेपछि के गर्नुहुन्छ तपाईँ? खाली पेटमा त शैतानभन्दा अर्को ठाउँ चिज त हुँदैन नि। यो चाहिँ खराब हो।
अब यो सँगै एमाले र काङ्ग्रेस पार्टीभित्रको विवादले चाहिँ त्यसले कस्तो प्रभाव पार्ने देखिन्छ समग्रमा सर?
त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ नि सन्दीप भाइ, हाम्रै बडीले रिजेक्ट गरेर त्यो फोहोर जति फालिदिन्छ क्या, हामीलाई बान्ता आउँछ, पखाला लाग्छ, रुगा लाग्छ, त्यो सबै भित्रको विकार निकालेको हो। विकार भित्रको सिस्टम खराब हुँदाखेरि त्यस्तो हुन्छ। मलाई लाग्छ यी पार्टीहरू पार्टीको रूपमा रहनु छ भने ती विकारहरू बान्ताबाट निकाल्नुपर्छ या पखालाबाट निक्लिन्छ, शरीरबाट आफसे आफ निक्लिन्छ। अहिले हाम्रो अर्जुन नरसिंह मलाई देखाएर मेरो ज्वाइँलाई चाहिँ टार्गेट गरिराखेको छ भनिराखेको छ, उसले स्पष्टीकरण दिनै पर्दैन नि। यो कङ्ग्रेसलाई बिगार्नेमा अर्जुन नरसिंह केसी, यो कृष्णप्रसाद सिटौला र चाहिँ यो विश्वप्रकाश नै हो। त म त सुरुदेखि नामै किटेर भन्दैछु, मलाई के को डर? न मेरो बाउपट्टिको, न आमापट्टिको, न तिनीहरूको मैले के खाइदिएको छ। यिनीहरूले हाम्रो एउटा डेमोक्रेटिक संस्थालाई बिगारिदिएको छ। एउटा त पञ्चे नै हो, त्यसलाई त पञ्चाङ्ग्रेस भन्छौँ हामी, हो कि होइन? अनि त्यसले किन फुर्ती लगाउनु त्यो अर्जुन नरसिंहले? मैले चाहेँ भनेदेखि त म उसको नाम लिने मान्छे त मै हो नि, उसले मलाई भनेको होला। म त त्यो राज्य मन्त्री भएको थियो के अरे सूर्यबहादुर प्रधानमन्त्री हुँदा, त्यस्तालाई त म टेर्दै टेर्दिनँ थिएँ नि। यस्ता फ्याङ्टाको औकात के हो मलाई थाहा छैन। अनि यिनीहरूले अझ पनि के अरे रसी जल गई मगर ऐठन नै गई भनेको जस्तो रसी चाहिँ धुलो धुलो भइसक्यो, अझ पनि रसीको चाहिँ त्यो बल छ, त्यो के अरे बाटेको चाहिँ शक्ति छ भनेर कसैले पत्याउँछ? अहिले अब यस्ताका दिन गए भनेको, अब सत्य बोल्नुपर्ने, सत्य गर्नुपर्ने। किन भन्नुहुन्छ भने 21औं सदीको सबैभन्दा राम्रो चिज ट्रान्सपेरेन्सी हो। तपाईँ लुकाएर लुक्दै लुक्दैन। अहिले यी भाइहरूले, भाइ बिना यो जसले सरकार चलाइराखेका छन्, यिनीहरूले चाहे भने एक एक पैसा कहाँ छ, कसरी गएको छ, कहाँबाट गएको छ, त्यो सबै ट्रेस हुन्छ, सबै ट्रेस हुन्छ। नेपालबाट हिँडेदेखि राष्ट्र ब्याङ्कबाट चाहिँ त्यो निकासा भएदेखिको कहाँ गएको छ, अहिले कसले भोग गरिराखेको छ, त्यो सबै थाहा हुन्छ। त्यो पैसा डिटेक्ट भएर मनी लन्ड्रिङमा चाहिँ नेपालको चाहिँ धन लगेको देखिँदाखेरि त्यो चाहिँ वापस आउन सक्छ। त्यसमा चाहिँ हाम्रो समर्थन हुनुपर्छ। त्यो गर त हामी भन्दैछौँ नि, यी नेतालाई मात्रै थुनेर हुँदैन। हामीलाई 100% वापस चाहिन्छ पैसा। यो 15% 40% होइन, त्यो 60% पनि चाहिन्छ। अहिले भारतमा चाहिँ भारतीय उद्योगपतिहरू अलिकता आत्तिएका छन् भनेर चाहिँ हल्ला मलाई स्ट्यान्डर्डको भाइले सोध्दै थियो प्रश्न। हुनसक्छ, किनभनेदेखि यी सबै यहाँका व्यापारी ठुल्ठुला जो धनाढ्य छन् यी सबै दलाल त हुन् नि। त्यहाँका ब्ल्याक मनी यहाँ लिएर आएर त्यसलाई व्हाइट बनाएर त्यहाँ पठाएका छन्, सबैको सम्पत्ति त्यहीँ छ। यहाँ यिनीहरूमाथि कारवाही हुँदाखेरि तिनीहरूको लिङ्क खुल्छ, तिनीहरूको के पोल खुल्छ भन्नुहुन्छ भने त्यहाँ कति पैसा यिनीहरूले ब्ल्याकबाट यहाँ लगेको रहेछ। अहिले भारत सरकारले यिनीहरू नेपालसँग डराएको होइन, यो नेपाली उनीहरूका एजेन्टहरू फेला परेर भनेर पनि डराएको होइन, तर त्यसले उनीहरूको ब्ल्याक मनी कति चाहिँ व्हाइटमा कन्भर्ट गरेको छ त्यो भारत सरकारलाई थाहा हुन्छ र त्यहाँ चाहिँ इडी र आइडीको चाहिँ छापा हुन्छ, त्यसको डर हो त्यो। त्यस्तोमा यिनीहरूलाई यी सिद्ध्याइदिन बेर छैन। यहाँ भारत सरकारले यहाँ प्रेसर हालेको छ भन्ने कुरा होइन, यिनीहरूकै मालिकहरू जो त्यहाँ बसेका छन्, यिनीहरूकै जो पार्टनरहरू त्यहाँ बसेका छन्, तिनीहरू नै यिनीहरू यहीँ मरोस्, यहीँ बिलाओस्, भारत चाहिँ नआओस्, नभए हामी पनि जेल जान्छौँ भन्ने त्यो पिर छ। त्यसकारण तपाईँ एउटा सबै म हाम्रा दर्शकहरूलाई, आम जनतालाई के विश्वास दिलाउन चाहन्छु भने यस्तो काममा भारतले साथ दिन्छ, किनभने उसले पनि त्यो गलत तरिकाका व्यापारीहरू त्यहाँ चिन्छ, कहाँ कहाँ छ भन्ने कुरा। हाम्रा यी दुई पैसे उनीहरूको अगाडि त दुई पैसे त हो नि, हो कि होइन? फुटपाथे व्यापारी सरह हो कि होइन यी भारतीय उद्योगपतिको अगाडि, हो कि? त त्यसलाई बचाउन मोदी आउँछ होला। अनि यस्तो कुरा गरेर भारतलाई किन एक त त्यसै सबैले बदनाम गरेर आफू चाहिँ सधैँ हुन खोज्छ हाम्रा नेताहरू, त्यो गल्ती नगर्नुहोस् न। उनीहरूले गर्दै गर्दैन, उनीहरूले तपाईँहरूको पैसा भारतमा छ भने प्रमाणित गरिदिनुहोस्, त्यहाँबाट कान समातेर पठाइदिन्छ, उसले फ्रिज गरेर पठाइदिन्छ। अहिलेको जमाना त्यस्तो छ, त्यो गर्नुहोस् त हामी भनिराखेकै छौँ नि।
हुन्छ सर, अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मान्छे उत्तेजित भएर नजाउँ, समयको गम्भीरतालाई बुझौँ। हाम्रो परिस्थिति गम्भीर छ। भोलि हामी एक ढिक्का भएर बस्न सकेनौँ, हामी आपसमै झगडा गर्न थाल्यौँ भनेदेखि हामीलाई बाँच्न गाह्रो पर्छ। यो सरकारलाई हामीहरूले यी सबैलाई निमिठान्न पार्नलाई र यहाँको बजार र समाजलाई कन्ट्रोलमा राख्नको लागि हामीले साथ दिनुपर्छ। यो हाम्रो अभियान हो। यो अभियानलाई समर्थन गर्नको लागि, सहयोग गर्नको लागि QR code हामीले दिने गरेको छ। त्यसमा हाम्रा दर्शकहरूले सहयोग गर्नुभएको छ। एकजना राष्ट्र वाणिज्य ब्याङ्कबाट हामीलाई आर्थिक सहयोग पठाउनु भएको रहेछ, नाम चाहिँ भएन, उहाँलाई धन्यवाद छ। आज तपाईँकोमा भनेको छु, भोलि स्ट्यान्डर्डबाट पनि उहाँलाई धन्यवाद दिउँला। अरू पनि जोडिनुहोस्, सहयोग गर्नुहोस्, अभियानलाई अगाडि बढाउनुहोस्। धन्यवाद।